नमस्कार, तपाईहरु सम्पूर्णलाई ट्रेलब्लेजर कार्यक्रमको यो आजको अर्को प्रस्तुतिमा म कार्यक्रम प्रस्तोता समीक्षा अधिकारी स्वागत गर्न चाहन्छु। सदाझै आज पनि यस कार्यक्रममा हामीले तपाईहरुले लामो समयदेखि मन पराउनु भएको, माया गर्दै आउनु भएको व्यक्तित्वलाई लिएर यस कार्यक्रममा उपस्थित भइसकेका छौँ र आउनुहोस् आजलाई पनि उहाँलाई यस कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। कार्यक्रममा स्वागत छ दिपाजी।
हस्, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
आजभोलि म त्यही हो, खासै त्यही म्युजिक सम्बन्धी नै काम गरिरहेको छु होइन। अनि रेकर्डिङहरू भइरहेको हुन्छ, क्लास कन्टिन्यू गरिरहेको छु, सिकिरहेको छु, त्यस्तै छ।
हजुर हजुर, क्लास भन्नाले म्युजिक क्लास लिइरहनु भएको छ?
हजुर हजुर, भोकल क्लास लिइरहेको छु अनि रेकर्डिङहरू हुन्छ, अब त्यस्तै हो।
हजुर। अब तपाईँ लगभग 5-6 वर्षदेखि यस क्षेत्रमा हुनुहुन्छ होइन, के कुराले तपाईँलाई यस क्षेत्रमा ल्याइ पुर्यायो, कसरी सुरुवात भयो भनौँ न तपाईँको साङ्गीतिक यात्रा?
यात्रा यहाँ म काठमाडौँ आएको चाहिँ अब 5 इयर्स कम्प्लिट भएर 6 लाग्यो होला होइन।
हजुर
म आएर अब कन्टिन्यू सिक्न थालेँ, अब हरेक कुराहरू सिक्दै बुझ्दै गयो होइन, त्यतिकै सुरु भयो।
हजुर, 6 वर्ष भयो भन्नुभयो होइन, तपाईँ काठमाडौँ आएर बल्ल तपाईँले आफ्नो यात्रालाई सुरु गर्नुभयो।
हजुर हजुर हजुर,
6 वर्षमै तपाईँले अहिलेसम्म 6 वर्षको अन्तरालमा कतिवटा जति गीत गाउनुभयो होला?
मैले लगभग 30-35 वटा होला।
हजुर
अनि त्यो चाहिँ अब कलेक्सनमा हुन्छ नि, अरूले अब मन पराएर, अब कतिले त अब सपोर्ट गरेर सहयोग गरेर अब गाउँछ भनेर दिउँ न त भनेर पनि हुन्छ।
हजुर हजुर हजुर
30-40 वटा भइसक्यो। अनि मैले अहिले आफ्नै अफिसियलहरू चाहिँ गर्न लागेको छु, गर्दैछु भनौँ न।
हजुर,
त्यो चाहिँ कलेक्सनकै गीतहरू हो 30-40 वटा चाहिँ।
त्यही त हजुर, अब 6 वर्षकै टाइममा तपाईँले यति धेरै गीतहरू गाइसक्नु भएको रहेछ होइन, अनि त्यो गर्दै गर्दाखेरि बल्ल काठमाडौँ आएर फेरि तपाईँले आफ्नो यात्रा सुरु गर्नुभयो।
हजुर हजुर
यसो हेर्ने हो भने त तपाईँले छोटो समयमा धेरै प्रगति गरिसक्नु भएको छ, फेरि दर्शकले पनि तपाईँको गीत सङ्गीतलाई एकदम मन पराउनु भएको छ होइन।
हजुर हजुर हजुर
काठमाडौँ आएर तपाईँले बल्ल सिङ्गिङ स्टार्ट गर्नुभयो त भन्नुभयो, त्योभन्दा अगाडिदेखि नै इन्ट्रेस्ट थियो तपाईँलाई?
हजुर, इन्ट्रेस्ट त थियो। म अब गाउँमा हुँदा नै एफएमहरू सुन्थेँ कि, अब उताको त भइहाल्यो, म काठमाडौँबाट पनि कान्तिपुर एफएम त अब जतै पनि टिप्छ नि त, अनि सुन्ने गर्थेँ।
हजुर
विशेष चाहिँ म अब आर्टिस्ट इन्टरभ्यूहरू हेर्ने क्या, जसको पनि आज को आउँछ भोलि को आउनुहुन्छ पर्सि सब थाहा हुन्थ्यो, रुटिन जस्तै।
हजुर
अनि एकदमै म सिङ्गरहरूको इन्टरभ्यू सुन्थेँ, आदरणीय अग्रज व्यक्तिहरू हुनुहुन्छ नि, एकदमै मन पराउने। अनि मलाई चाहिँ लागेको म पनि एउटा गायिका बन्छु है भनेर एउटा सपना देख्न थालेछु भनौँ न त्यतिकै।
हजुर हजुर
अनि त्यतिकै सुरु भयो गाउने इच्छा। अनि चिताएपछि हुन्छ नि त, अब गरेरै छोड्ने गर्ने भनौँ न त, अब एउटा सोचिसकेपछि त्यसरी नै सुरु भएको हो एउटा।
हजुर। तपाईँलाई आफ्नो पहिलो रेकर्डिङको बारेमा कतिको सम्झना छ, कसरी आयो तपाईँलाई त्यो पहिलो गीतको अप्रोच चाहिँ कसरी भयो?
फर्स्ट एउटा म उता 5 थरमा हुँदाखेरि पूर्वको आवाज भन्ने एउटा कम्पिटिसन भएको थियो होइन।
हजुर
त्यहाँ चाहिँ टप 5 भएर उहाँहरूले चाहिँ एउटा एउटा गीत दिनुभएको थियो कि, अनि त्यत्तिकै अब गीत टप 5मा पुगेपछि चाहिँ मैले एउटा गीत गाउने अवसर पाएँ।
हजुर हजुर
अनि त्यस पछाडि हाम्रो काठमाडौँ आउने त कुरा भएन त्यो बेला त, अहिले बिर्तामोडमै रेकर्डिङ हुन्थ्यो रहेछ त्यो बेला, राम्रो थाहा पनि छैन मलाई।
हजुर हजुर
अब गीत गाउँ न भनेर गएपछि कम्पिटिसनमा गइसकेपछि टप 5 भएर उहाँले एउटा गीत दिनुभएको थियो। अनि त्यही हो रेकर्डिङ। त्यो बेला अब खासै बुझेको पनि थिएन, अनुभव पनि थिएन। अब पहिलोचोटि एकदमै खुसी लागेको थियो। तर अहिले जस्तो चाहिँ अब हुन्छ नि, यो यसरी गाउँछु भनेर चाहिँ होइन, अब गीत गाउनु पाएको छ अब गएर गाउँ न त भन्ने तरिकाले चाहिँ गएर रेकर्डिङहरू गऱ्यो। अनि एकदमै कस्तो भन्ने, त्यो बेला अलि बच्चा बच्चा थियो है, दिमाग पनि त्यस्तै त्यसरी नै गरेको थियो।
हजुर हजुर हजुर।
अनि एकदमै खुसी लागेको थियो भनौँ न पहिलोचोटि रेकर्डिङ गर्दाखेरि।
तपाईँ त अब लिम्बू समुदायबाट बिलङ गर्नुहुन्छ होइन, त्यो भइरहँदाखेरि अबको लागि मिल्छ भने लिम्बू कुनै गीत, लिम्बू भाषामा गाउनुभएको कुनै गीत गाउन मिल्छ भने गाइदिनुहोस् न।
हाम्रो चाहिँ कस्तो हुन्छ भने अब लिम्बू समुदायमा फल्नाले चाहिँ गीत गाउँछ है भनेको सुन्यो भने अग्रज दाईहरू हुनुहुन्छ होइन जति पनि, उहाँहरूले चाहिँ ए उसले पनि गाउँदो रहेछ सपोर्ट गरौँ न टाइपको हुन्छ नि त।
हजुर
अनि एकदमै सपोर्ट गर्नुहुन्छ। अनि गीत गाउने सुनेर चाहिँ गाएको गाउँछ भनेको सुनेर चाहिँ एकजना दाईले अफर गर्नुभएको थियो, लिम्बू गीत गाउँछौ भन्नुभएको थियो। अनि हुन्छ दाइ गाउँछु नि, लिम्बू भाषा आउँछ भन्नुभयो। भाषा त अब गाउँमा बसेको होइन, भाषाहरू आउँथ्यो। अनि उहाँले हुन्छ गाउन त भनेर एउटा दिनुभएको थियो कि लिम्बू गीत चाहिँ। शब्द चाहिँ लेख्नु भएको छ युके बस्नुहुन्छ आदरणीय दाइ सुवर्ण नेम्बाङ, अनि उहाँले शब्द अनि सङ्गीत चाहिँ राजु आङदम्बे दाइ हुनुहुन्छ। अहिले हङकङमा बस्नुहुन्छ, तर हङकङमा बसेर पनि अब नेपालमा आफूभन्दा सानो सानो भाइ बहिनीहरू कसरी अगाडि आइरहेछ, को आइरहेछ, उहाँहरूले सहयोग गरिरहनु भएको छ कि म लगायत अझै आउनेहरूलाई पनि सहयोग गरिरहनु भएको छ। उहाँको गीत थोरै म दुई लाइन गाएर सुनाउन चाहन्छु है।
हुन्छ हुन्छ,
ए थिबोङ याथुङ सासे आदाङ बासे मेगेतिनिल सिक्तुमलो नुरिक इतुमलो, मेगेतिनिल सिक्तुमलो नुरिक इतुमलो, ए थिबोङ याथुङ सासे आदाङ बासे। यति नै। थिबोङ याथुङ सासे आदाङ बासे मेगेतिनिल सिक्तुमलो नुरिक इक्तुमलो, मेगेतिनिल सिक्तुमलो नुरिक इक्तुमलो, ए थिबोङ याथुङ सासे आदाङ बासे, थिबोङ याथुङ सासे आदाङ बासे।
धन्यवाद धन्यवाद। अब तपाईँ त लिम्बू समुदायबाटै हुनुहुन्छ अब होइन, तपाईँले यो भाषालाई बुझ्नु भएको छ।
हजुर हजुर हजुर
हामी नबुझ्ने मान्छेलाई चाहिँ अब यो गीतले भन्न खोजेको के हो भन्दाखेरि तपाईँले जति पनि गाउनुभयो नि अहिले, त्यो गीत त्यो लाइनले चाहिँ के भन्न खोजेको हो?
हजुर। थिबोङ याथुङ सासे भनेको चाहिँ अब 10 लिम्बू 17 थुम भन्छ नि त हाम्रो लिम्बूहरूको। आदाङबासे भनेको चाहिँ सम्बोधन भनौँ न, आदाङबासे भनेको अब जसलाई पनि नचिनेको मान्छे, लगभग चिनेको, आदाङबा भनेको चाहिँ एकदमै रेस्पेक्ट गरेर बोलिने शब्द हो होइन। अनि उहाँहरूले चाहिँ अब उठाउँ जागौँ मतलब त्यस्तै टाइपको सन्देश दिन खोजिएको गीत हो क्या यो गीत चाहिँ लिम्बू समुदायमा।
हजुर, तपाईँ पाँचथरमा जन्मिनु भयो होइन, पाँचथरबाट काठमाडौँसम्म आउनुको मुख्य कारण भनेको चाहिँ तपाईँको सिङ्गिङ नै हो कि अन्य कुनै कारण थियो?
अब गाउने गायिका बन्ने सपना देखेपछि चाहिँ म काठमाडौँ जाने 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 भन्ने मेरो एकोहोरो भन्ने हो कि जिद्दीपन भन्ने त्यस्तो टाइपको हुन्थ्यो कि मलाई काठमाडौँ जानुपर्छ, सिक्नुपर्छ र गायिका बन्ने नै भनेर आएको म चाहिँ। अनि पढाइ चाहिँ यस्तो भयो, म उता गाउँमा हुँदै अब +2 उतै पढेर आएको होइन। अनि यता आएपछि अब भोकल क्लास जोइन गरे पछाडि चाहिँ मैले अब त्यस्तै के प्रब्लमहरू हुन्छ नि त, अनि मैले कति पढ्ने इच्छा हुँदा पनि मैले पढिनँ होइन।
हजुर हजुर
उतै +2 सकेर आएँ अनि यहाँ जोइन गर्छु भनेर कतिचोटि कोसिस गर्दा पनि हरेक त्यस्तो प्रब्लमहरूले अब जोइन गर्न सकिनँ।
हजुर
अनि फेरि जोइन गर्ने प्लानमा चाहिँ छु।
हजुर।
मेन चाहिँ अब भोकल सिक्छु, अब सिङ्गर बन्छु नै भनेर आएको म चाहिँ गाउँ।
अब आजभोलि हेर्ने हो भने, आजभोलिको ट्रेन्ड हेर्ने हो भने केही केही आर्टिस्टहरू चाहिँ सिङ्गिङ क्लासहरू नलिकन प्रवेश गरिरहनु भएको छ, नलिकन भनौँ न यस पेसामा आउनुहुन्छ। तपाईँ त अब 6 वर्षको समय बितिसक्दाखेरि पनि सिङ्गिङ क्लासहरू लिइरहनु भएको छ होइन, तपाईँले चाहिँ यो कुरालाई कसरी लिनु भएको छ? एउटा आर्टिस्टले सिङ्गिङ क्लास लिनुपर्ने, सङ्गीत सिक्नुपर्ने कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
त्यो त एकदमै इम्पोर्टेन्ट छ होइन। यो सिकाइ भन्ने त आफूलाई थाहा हुँदैन र नै सिक्ने हो। अब कति त ट्यालेन्ट आफू गड गिफ्टेड त होला, तर अब पुरै फर्मली त जानेको हुँदैन नि त। उहाँले सिके, उहाँभित्रबाट भए पनि कसरी गाउने के गर्ने त्यो त सिकेरै आउने हो नि त। हरेक कुराहरू आइरहनु भएको छ, गाइरहनु भएको छ, त्यो पनि राम्रै हो होइन। तर अब विशेष चाहिँ सिकेरै आएको भए चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई पनि। आफै सिकेर होला, म त अब 5-6 वर्ष भयो, तर पनि अहिले चाहिँ म चाहिँ हुन्छ नि के भन्छ त्यो लो लेभल, म चाहिँ भर्खर सिक्दैछु, भर्खर पाइला चाल्दै सुरु चाहिँ गर्दैछु टाइपको त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
लर्निङ फेजमै छु जस्तो लाग्छ होइन? हजुर
धेरै सिक्न बाँकी छ र धेरै सिक्नुपर्ने गर्नुपर्ने धेरै छ नि त, त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर। रागहरू कतिको अध्ययन गर्नुभएको छ तपाईँले?
रागहरू पनि गरेको छु होइन। मैले सुरुमा त रागबाटै सुरु गरेँ।
हजुर
म चाहिँ यस्तो भयो नि त मेरो, म काठमाडौँ आए पछाडि म एकैचोटि क्लास गएँ र उहाँले चाहिँ मलाई रागमा राख्नुभएको थियो कि गुरुले।
हजुर
अनि राग सिकेँ सिकेँ, त्यस पछाडि अलि नबुझेपछि नजानेपछि चाहिँ अब बेसिक कुरा नै थाहा छैन भने त राग त कसरी सिक्ने कसरी गाउने त होइन, सुर नै थाहा छैन भने राग भनेको त गीत गाएको जस्तै त हो नि। अनि त्यो मेन अब बेसिक कुरै थाहा भएन, कसरी गाउने भन्ने नै थाहा भएन, सुरतालै थाहा छैन भने त कसरी गर्ने भनेर म अल्मलिएर एकछिन क्लास पनि छोडेर बसेँ। अनि त्यस पछाडि फेरि म बेसिकदेखि नै सुरु गरेको हो कि मैले पनि गुरु चेन्ज गरेर फेरि बेसिकदेखि सुरु गरेर फेरि रागमै अब पहिलाकैमा जान्छु भन्ने नि सोचिरहेको छु।
हजुर हजुर।
अब कति चाहिँ यो फिल्डमा आएर मेन बाटो अब थाहा हुँदैन नि त, यता गर्दै उता गर्दै अब आफ्नो त्यो बाटो पहिल्याउँदै कति चाहिँ टाइम बित्छ र पनि अब बिस्तारै गर्दै गर्दै जाँदा बुझिँदो रहेछ अहिले सम्झिँदा।
ए हजुर हजुर। अब तपाईँ त एकदमै यङ आर्टिस्टको रूपमा काउन्ट हुनुहुन्छ, गनिनुहुन्छ होइन? बिइङ अ फिमेल, तपाईँ एउटा फिमेल भइरहेको हिसाबले चाहिँ फिमेल्सहरूलाई स्पेसली कतिको सजिलो अप्ठ्यारो कस्तो छ यस क्षेत्रमा?
त्यो त यस्तो हो, गाह्रो त एकदमै गाह्रो लाग्छ मलाई पनि, कहिलेकाहीँ फिल गर्छु र मन मिल्ने मान्छेहरू छ भने सेयर पनि गर्छु होइन।
कस्तो कुराको गाह्रो कि?
अनि होइन त्यस्तो फिमेलहरूलाई हुन्छ नि, अब कति मान्छेले सजिलो छ है फिमेलहरूलाई भनेर कुरा गर्नुहुन्छ, कतिले गाह्रो छ, त्यो चाहिँ मैले आफू फिल गरेको कुरा के। कति मान्छेले नराम्रो भनिदिन्छ, नराम्रो व्यवहार गरिदिन्छ, आफू अब इमान्दार तरिकाले काम गरे पनि नराम्रो हो है भनिदिन्छ नि त। अनि अब मन दुख्छ, दुख्नु त होइन, तर त्यस्तो कुराहरू चाहिँ पछाडि राखेर मैले के गर्दैछु र म कहाँसम्म हिँडेको, मैले कुन काम गर्नुपर्छ भन्नेमा हुन्छ कि।
हजुर
अनि आफूमा भर पर्ने कुरो हो सबै।
हजुर
अब गाह्रो त भइ नै हाल्छ, त्यो हरेक कुराहरूलाई पछि राखेर आफ्नो गन्तव्यतिर लाग्यो भने चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
हजुर। अब तपाईँ 5-6 वर्ष यस क्षेत्रमा आबद्ध भएर अघि बढिरहँदाखेरि चाहिँ फाइनेन्सियल हिसाबमा कस्तो देख्नु भएको छ? कुनै पनि युवा यस क्षेत्रलाई आफ्नो करियर बनाएर अगाडि बढ्न चाहन्छ भने करियर वाइज चाहिँ सस्टेन हुन फाइनेन्सियली कतिको सजिलो, कतिको अप्ठ्यारो छ?
फाइनेन्सियली यस्तो हुन्छ, अब यो क्षेत्रमा लागेपछि चाहिँ होइन, म गाउँछु भनेपछि अब मैले गाएपछि टन्नै पैसा पाउनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ, किनभने म चाहिँ अहिले सुरुवात हुँदैछ नि त मेरो। अब त्यो पछि सिकेपछि, धेरै जानेपछि, बुझेपछि र पपुलर होला, त्यो त अब त्यसकै लागि त गरिरहेको छु नि त अहिले होइन। अनि अहिले चाहिँ अब जे छ सानोतिनो कुरा भए पनि आफूले गरेको काममा अब खुसी हुने मतलब हुन्छ नि, सन्तुष्टि नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब पछि भयो भने, अब पपुलर भयो भने त्यो त झन् राम्रो कुरा हो नि त, तर अगाडि चाहिँ सिकेर बुझेर गयो भने चाहिँ अलिक राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। सङ्गीतकै कुरा गरिरहँदाखेरि अबलाई भने मिल्छ भने तपाईँले आवाज दिनुभएको कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यो मैले भर्खरै भन्दा पनि एक वर्ष भयो होला रेकर्डिङ गरेको होइन, त्यो मेरो आफ्नै च्यानलमा पनि छ।
हजुर।
सङ्गीत रहेको छ एकान्त आङदुम्बी लिम्बू हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभएको। अनि नाकियो राई विकास युकेमा बस्नुहुन्छ, उहाँले लेख्नु भएको शब्द छ। म थोरै दुई लाइन सुनाउँछु है। नसोध मेरो हाल तिमी, नसोध खबर पनि, नसोध मेरो हाल तिमी, नसोध खबर पनि, आखिर कुल्चिएर गयो मुटु मेरो बगर भनी, नसोध मेरो हाल तिमी, नसोध खबर पनि, नसोध मेरो हाल तिमी, नसोध खबर पनि, नसोध मेरो हाल तिमी, नसोध खबर पनि, आखिर कुल्चिएर गयो मुटु मेरो बगर भनी, नसोध मेरो हाल तिमी, नसोध खबर पनि।
तपाईँले अब पाँचथरबाट काठमाडौँ आइरहँदाखेरि घर परिवारमा त म यो पेसालाई नै म अगाडि बढ्छु भनेर आउनु भयो नि त, र नभन्दै तपाईँले राम्रो पनि गर्दै हुनुहुन्छ अहिलेसम्म। घर परिवारबाट त सायद तपाईँलाई राम्रो प्रतिक्रिया नै दिनुहुन्छ होला होइन? पाँचथर भनौँ न, एउटा पाँचथरको अडियन्सहरूबाट चाहिँ तपाईँलाई कस्तो किसिमको प्रतिक्रिया आउँछ?
एकदमै राम्रो भनिरहनु भएको छ अहिले। अब सुरुमा त सिकेको थिएन नि त होइन, उहाँहरूले चिन्दाखेरि सिकेको थिएन। अनि अहिले चाहिँ अब सिक्दै सिक्दै गएपछि धेरै कुरा अनुभव भयो।
अब कसरी गाउने के गर्ने, अब धेरै नजाने पनि अलिअलि कुरा त थाहा भयो नि त सिकिसके पछाडि, नसिकेको र सिकेकोमा। अनि उहाँले अहिले चाहिँ गीतहरू सुनेर एकदमै राम्रो गर्दै रहेछौ है, खुसी लाग्यो, धेरै परिवर्तन भएछ, त्यस्तै त्यस्तैहरू कुराहरू गर्नुहुन्छ।
तपाईँलाई यस क्षेत्रको सबैभन्दा मनपर्ने पक्ष के लाग्छ?
मनपर्ने पक्ष यस्तो होला, अब आफूले राम्रो काम गरे पछाडि होइन, उहाँहरूले अब एकदम राम्रो गर्नुभयो, तारिफ गर्नुभयो, मन पराउनु भयो, राम्रो राम्रो कमेन्ट्सहरू गर्नुभयो भने आफूलाई पनि अब आत्मसन्तुष्टि हुन्छ नि त, त्यसैको लागि आएको हो होइन। अनि त्यस्तो कुराहरू सुन्दा चाहिँ एकदमै खुसी लाग्छ।
मन नपर्ने पक्ष त्यस्तो केही छ भने पनि सेयर गरिदिनु।
चित्त नबुझ्ने कुरा त्यो सबै आफूमा भर पर्ने कुरो होइन।
हजुर।
चित्त नबुझ्ने कुरा त धेरै हुन्छ होइन, तर कसरी लिने भन्ने हुन्छ नि त। मैले अब मलाई उसँग चित्त बुझेन, उसको कुरा चित्त बुझेन, अब यो मन परेन भन्नुभन्दा पनि आफूमा भर पर्ने कुरो, आफूले मैले कसरी लिन्छु त्यो कुरालाई भन्ने हुन्छ नि त होइन। मलाई कसैले नराम्रो गर्यो र नराम्रो मन नपर्ने कुरा छ भने पनि मैले कसरी लिन्छु त्यो कुरालाई, उहाँहरूले जसरी मलाई जे देख्नुहुन्छ, जसरी उहाँहरूले प्रस्तुत गर्नुहुन्छ त्यो उहाँमा भर पर्ने कुरा हो। अनि कति त्यो यो फिल्डमा त्यस्तो नराम्रो चाहिँ मलाई चित्त नबुझ्ने खासै केही लाग्दैन, अब सेटिस्फाई छु भनौँ न, अनि त्यही नै ठुलो कुरो हो मेरो लागि।
हजुर। हजुर। अब हेर्ने हो भने धेरैजना आर्टिस्टहरू जो चाहिँ 10 वर्ष 12 वर्ष यस क्षेत्रमा स्ट्रगल गर्नुहुन्छ, त्यो गरिरहँदाखेरि पनि उहाँहरूले भने जस्तो प्लेटफर्म उहाँले पाउनुहुन्न होइन। तर तपाईँ त अब 6 वर्षकै अन्तरालमा यति राम्रोसँगले अगाडि बढिरहनु भएको छ, के कुराले तपाईँलाई साथ दियो जस्तो लाग्छ अहिलेसम्मको यात्रामा?
खोइ मलाई चाहिँ यस्तो लाग्छ, मैले इच्छा गरेपछि लागेपछि होइन, कन्टिन्यू गरिराखेँ मैले। अब एकछिन सिक्ने अनि अब हुँदैन रहेछ भनेर अब त्यो केही नबुझी कोही कति त ब्याक हुनु पनि हुन्छ। मैले चाहिँ भए पनि नभए पनि अब भोलिको दिनमा एउटा राम्रो सिङ्गर बनौँ भन्ने सोचले अब गरिरहेको छु। गल्तीहरू गरेँ, मलाई नराम्रो भन्नुभयो भने पनि ठिकै छ, मैले राम्रै राम्रै हो मेरो लागि भनेर त्यसरी अगाडि बढेर हो कि जस्तो चाहिँ लाग्छ होइन। मैले फिल गरेको कुरा हरेक कुराहरू अब पोजिटिभ लिएर अगाडि बढेँ, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ,
आगामी दिनमा पनि तपाईँ यसरी नै अगाडि बढिरहेको हामीले देख्न पाऊँ। तपाईँलाई एकदम धेरै शुभकामना होइन।
हस्, thank you so much.
त्यो गरिरहँदाखेरि सङ्गीतलाई चाहिँ तपाईँ दैनिकी रूपमा कति समय दिनुहुन्छ?
Thank you.
त्यसरी स्केड्युल बनाउनुहुन्छ कि कस्तो छ तपाईँको स्केड्युल चाहिँ एभ्री डे?
अहिले चाहिँ यस्तो छ, म बिहान क्लास गरिरहेको हुन्छु होइन, बिहान क्लास गएर अनि आउँछु, अनि टाइम फिक्स हुँदैन। अब क्लासबाट कहिले उता उता स्टुडियो जानुपर्ने हुन्छ, कहिले अब स्टुडियो जाँदा जाँदा कहिले रात परेर कहिले बेलुका घर आउँछु, कहिले टाइम भयो भने चाहिँ म सङ्गीतलाई नै टाइम दिने हो, प्र्याक्टिसहरू गर्छु घरमै होइन।
हजुर।
अनि त्यही हो, अब फिक्स यति भन्ने चाहिँ छैन।
हजुर।
अब क्लास त डेली गरिरहेको हुन्छु, अनि अब स्टुडियो गएर पनि प्र्याक्टिसै हुन्छ, 1 घन्टा 2 घन्टा 1.5 घन्टा होइन, 2 घन्टा 3 घन्टा जति पनि हुन्छ टाइम।
हजुर।
अब त्यो टाइममा गऱ्यो भने त्यो पनि रियाजै भयो। अनि अब छुट्टै टाइम रह्यो भने पनि म घरमा पनि प्र्याक्टिस गर्छु।
तपाईँले म्युजिकलाई कसरी लिनु भएको छ? म्युजिक तपाईँको लागि के हो? यो म्युजिक भन्ने शब्दलाई कसरी डिफाइन गर्नुहुन्छ?
म्युजिक मेरो लागि अब सबैले आफ्नो आफ्नो तरिकाले भन्नुहुन्छ, मलाई चाहिँ आफ्नो हरेक फिलिङ्सहरू सेयर गर्ने एउटा माध्यम जस्तो लाग्छ है। हरेक कुराहरू अब मलाई के भइरहेछ, उसले के भइरहेछ, उसले के भइरहेछ भनेर हरेक म्युजिकबाट प्रस्तुत गर्न पनि सकिने होइन। त्यो गीतहरू कति सुन्दा पनि आनन्द आउने। अब म म्युजिककै मान्छे भएर पनि त्यस्तो फिल भएको हुनसक्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
अनि त्यही हो म्युजिक, अब म्युजिकमा आनन्द छ मलाई चाहिँ।
सायद म यो पहिलो व्यक्ति होइन जसले तपाईँलाई यो प्रश्न सोधिरहेको छ। अब तपाईँ त एकदमै यङ हुनुहुन्छ, आवाज पनि उत्तिकै मिठो छ, मान्छे पनि एकदमै राम्रै हुनुहुन्छ। तपाईँलाई साथीभाइहरूले अथवा दर्शकहरूले, तपाईँको फ्यान्सहरूले चाहिँ अब मुभी पनि गर्नु पर्यो है, एक्टिङ पनि गर्नु पर्यो भनेर फिडब्याक दिनुहुन्छ कि दिनुहुन्न?
प्रायः भनिरहनुहुन्छ भन्न चाहिँ होइन, तर मैले पहिला चाहिँ मलाई यस्तो लाग्थ्यो है, त्यो फिल्महरू हेरेपछि होइन, ओहो म पनि यस्तो बन्नु पाए चाहिँ जस्तो चाहिँ लाग्थ्यो। तर अहिले अब म मेन म्युजिकमा छु नि त, त्यही भएर मलाई चाहिँ अब यहीँ गएर बुझ्दैछु, सिक्दैछु, कति सिक्न बाँकी गर्न बाँकी छ। त्यही भएर अब यो मोडलिङतिर चाहिँ आफ्नो गीतमा पहिला पनि गर्नु चाहिँ गरेको थिएँ, तर अहिले चाहिँ अब लाग्ने भयो अलिक बुझेर सिकेर, मतलब मलाई आफ्नै गीतमा चाहिँ गर्न मन छ, तर त्यस्तो बाहिर चाहिँ खासै सोचेको छैन मैले।
आगामी दिनको लागि तपाईँले कस्तो किसिमको प्लानहरू गर्नुभएको छ? कसरी चाहिँ तपाईँको भनौँ न यो प्यासनलाई कसरी अगाडि लिएर जान्छु भनेर सोच्नु भएको छ?
मेरो फ्युचर प्लानिङ भनेको म चाहिँ खास एउटा राम्रो सिङ्गर बनौँ भन्ने हो होइन। अब भर्खर सिक्दैछु, सुरु गर्दैछु, सिकौँ, अझै गरौँ, गर्दै जाउँ, बुझ्दै जाउँ के हुन्छ, अनि अझै राम्रो राम्रो अब गीतहरू निकाल्ने अहिले गर्दैछु। भर्खर अफिसियल गीतहरू गरिरहेको छु, तयारी भइसकेको छ, अब 1-2 दिन पछाडि आउँछ होला सायद होइन।
हजुर।
त्यस्तै राम्रो राम्रो गीतहरू गर्ने प्लानिङहरू छ।
हजुर।
अनि त्यही हो, अब सङ्गीतमा लागेर एउटा राम्रो सिङ्गर बनौँ भन्ने त्यस्तै छ।
सम्पूर्ण कुराहरूमा हामीले प्रायः त हामीले मेनली त हामीले तपाईँको म्युजिकै बारेमा फोकस भएर कुरा गऱ्यौँ होइन। त्यो गर्दै गर्दाखेरि अब तपाईँ सङ्गीत बाहेक फुर्सदको समयमा अरू के गर्नुहुन्छ, के गर्न रुचाउनुहुन्छ, के मनपर्छ भनौँ न तपाईँलाई?
हजुर, मलाई धेरै कुराहरू सिक्न मन लाग्छ, जान्न मन लाग्छ, बुझ्न मन लाग्छ होइन। तर अहिले थोरै अहिले चाहिँ सङ्गीतमै केही व्यस्त भएको कारणले गर्न पाएको छैन भनौँ न। मलाई जस्तै अब डान्स सिक्न पनि मन लाग्छ।
जस्तै?
जस्तै अब म डान्स नगरे पनि म डान्सर बन्ने त होइन होइन, अनि तर मलाई कुनै ठाउँ काम लाग्छ भनेर मैले चाहिँ सबै कुराहरू सिक्न चाहिँ मन लाग्छ, सिकिराखौँ भन्ने हुन्छ नि त, अनुभव गरिराखौँ भन्ने त्यस्तो टाइपको।
हजुर
अनि डान्स सिक्न पनि मन लाग्छ। अब त्यस्तै त्यस्तै भनौँ न।
हजुर, त्यही त। अब अलिकति यो अफ the topic question हुन्छ होइन, त्यही पनि अब तपाईँ त अब भनौँ न सिङ्गिङमै हुनुहुन्छ, सिङ्गिङलाई नै अगाडि बढाउँछु भनेर सोचिरहँदाखेरि सायद यदि तपाईँ के गरी यस क्षेत्रमा नआउनु भएको थियो भने अरू कुन फिल्डमा आफूले आफूलाई देख्नुहुन्छ, तपाईँले देख्नुहुन्थ्यो भनौँ न
हजुर हजुर, यो फिल्डमा नभएको भए म त खोइ गाउँमै हुन्थ्यो होला, यो बेला अस्ति बिहे गरेर बच्चा सच्चा हुन्थ्यो होला त्यस्तो लाग्छ।
जस्तो लाग्छ होइन? तपाईँको अल्टिमेट भनेकै तपाईँले पहिल्यैबाट तपाईँले लाइक फर्स्ट तपाईँको ड्रिम नै एज अ सिङ्गर नै भयो होइन त?
यही हो। हजुर हजुर,
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि तपाईँले गाउनुभएको तपाईँको पर्सनल फेभरेट कुनै गीत छ भने गाएर सुनाइदिनुहोस् न।
भर्खरै रिलिज भएको होइन, एक हप्ता भइसक्यो होला, आगो पिएर बाँच्ने भन्ने हाम्रो ओरिजिनल सिङ्गर चाहिँ लक्ष्मी बजगाई दाई हुनुहुन्छ। अनि भर्खरै प्रशान्त तामाङ दाईले पनि गाउनुभएको थियो, अनि फिमेल भर्जनमा मैले गाएको थिएँ। त्यो चाहिँ भर्खरै एक हप्ता भइसक्यो आउट भएको। म त्यो थोरै गाएर सुनाउँछु।
हुन्छ
आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै छातीभरि व्यथा छ। आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै छातीभरि व्यथा छ। आगो पिएर बाँच्ने। विशेष यो गीतको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतको सङ्गीतकार हुनुहुन्छ नारायण रायमाझी दाई, उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँले मलाई एउटा चान्स दिनुभयो, एउटा अवसर दिनुभयो होइन, नयाँलाई पनि केही गर्न मतलब प्लस पोइन्ट होस् र अब केही गर्न खोज्ने मान्छेलाई सहयोग होस्, उहाँले केही पाइला चाल्न सहयोग गर्नुभयो भनौँ न, एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। त्यही त,
आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै छातीभरि व्यथा छ। आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै छातीभरि व्यथा छ। आगो पिएर बाँच्ने।
यो गीत त टिकटकमा पनि एकदम बढी रुचाउनु भयो होइन, दर्शकहरूले एकदम बढी टिकटक पनि बन्यो यो गीतमा। तपाईँ चाहिँ कतिको टिकटक बनाउनुहुन्छ?
म बनाउँछु, खाली समय भयो, कहिले कामबाट आयो भने ढिलो भयो भने बनाउँदिनँ होइन, थोरै फुर्सद छ भने कहिले काहीँ बनाउँछु, तर त्यही हो, टाइम भएको बेला भनौँ न।
हजुर, के छ तपाईँको युजर नेम? तपाईँको फलोवर्सहरूले फलो गर्नुहुन्छ नि तपाईँलाई?
मेरो दिपा सुवाङै छ।
दिपा सुवाङ छ।
हजुर हजुर।
र अबलाई चाहिँ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जानुभन्दा अगाडि दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ र सँगसँगै यस क्षेत्रमा केही गर्ने भविष्य बनाउन खोज्ने व्यक्तिलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
दर्शकहरूलाई अब म चाहिँ म्युजिक फिल्डमा होइन केही गरौँ भनेर सोचेर आएको मान्छे, सिक्दै गरेको मान्छे, धेरै कुरा सिकेको छैन, थाहा छैन, बुझेको छैन होइन, सिक्दैछु, गर्दैछु, सपोर्ट गरिदिनु होला। अनि गीतहरू पनि युट्युबमा छ, दिपा सुवाङ सर्च गरेर सबैजनाले हेर्न सक्नुहुन्छ, हेरेर साथ दिन सक्नुहुन्छ। सब्सक्राइब गर्न पनि नभुल्नु होला होइन। अनि म जस्तो अब नयाँ आउँदै गरेको मान्छेलाई अब हौसला दिनु होला भन्न चाहन्छु। अनि अब नयाँ आउनेहरूलाई के भनेर अब सिकेर आएको भए अब आए आउनु होला भन्न चाहन्छु सबैलाई।
हजुर।
अनि अब यहाँसम्म आएर मेरो मनको कुराहरू होइन राख्ने अवसर दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
आफू यति व्यस्त हुँदाहुँदै पनि हाम्रो लागि समय निकालेर यहाँसम्म आउनुभयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँले गाउनुभएको यस्ता मिठा मिठा गीतहरू हामीले सुनिराख्न पाऊँ, त्यसको लागि पनि तपाईँलाई एनटिभी प्लसको सम्पूर्ण परिवारबाट एकदम धेरै शुभकामना। Thank you for coming.
हस्, thank you so much सबैजना, thank you.
र यो रहेको थियो ट्रेल ब्लेजर कार्यक्रमको अर्को प्रस्तुति। यस प्रस्तुतिमा हामीले गायिका दिपा सुहाङजीलाई निम्ति आएका थियौँ। उहाँको साङ्गीतिक यात्राका विषयमा रहेर हामीले विभिन्न कुराकानीहरू गऱ्यौँ र आगामी दिनमा पनि तपाईँहरू सम्पूर्णले माया गर्नुभएको, मन पराउनु भएको व्यक्तित्वलाई लिएर यस कार्यक्रममा म पक्कै पनि उपस्थित हुनेछु। यति भन्दै आजलाई पनि म कार्यक्रम प्रस्तुता समीक्षा अधिकारी कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।